वर्ष 40 की रामपरी देवी ठाकुरको चाहिँ यो विदेह नगरपालिका 5 धाता नहरमा जुन लास फेला परेको सम्बन्धमा छ, त्यसमा चाहिँ उनी रामरतन ठाकुरकी श्रीमती, यो मुडिबा टोल चाहिँ यिनको ठेगाना। यिनी 18 गते हराइन् 16:30 बजे र हामीलाई चाहिँ भोलिपल्ट मात्रै खबर भयो यिनी हराइन् भनेर। उनीहरूले परिवारले के सोचे, कतै गई होलिन् आउँछिन् भन्ने हिसाबले सोच्नुभयो। सोचिसकेपछि भोलिपल्ट खबर भयो। भोलिपल्ट खबर भइसकेपछि हामी परिवारको मान्छेहरूसँगै हामी चाहिँ आफन्तहरूसँगै मिलेर हामी खोज्न थाल्यौँ। खोज्न थाल्दाखेरि अनि फेला पर्यो, लास फेला पर्यो धान खेतमा। र यसमा चाहिँ यो अलिकति विभत्सै किसिमको हिसाबले फेला पर्यो। फेला परिसकेपछि हामीले चाहिँ त्यहाँ जे जे फेला परेको छ त्यो सबै चाहिँ हामीले बरामद गऱ्यौँ, नियन्त्रणमा लियौँ। अनि यसलाई चाहिँ लास जाँच प्रकृति मुचुल्काहरू तयार गरियो। त्यसपछि यसलाई चाहिँ लासलाई चाहिँ पोस्टमार्टमको लागि पठाइयो र घटनास्थलमा चाहिँ रगत, चिरपटको टुक्रा, चुराको टुक्रा अनि साडी, भित्री वस्त्र, चप्पलहरू बरामद गरियो भने यो सगम लाल पासवान यो घटनामा संलग्न भएको आशंकामा चाहिँ उहाँलाई हामीले नियन्त्रणमा ल्याएका छौँ। र उसको पनि के अरे कोठामा सुत्ने सुटकेसमा रगत लागेको निलो रङको फुल पाइन्ट, रगत लागेको हरियो रङको भेस्ट, रगत लागेको पहेँलो रङको ज्याकेट र मोबाइल पनि फेला परेको छ। र यो डिएस साहबको अध्यक्षतामै हामीले अनुसन्धान टोली खटायौँ। डिएस साहब पुरै त्यता खटिनुभयो, म आफू पनि त्यहाँ पुगेँ र हामीले चाहिँ कुकुर समेत प्रयोग गऱ्यौँ। र यसमा चाहिँ घर खानतलासी, ह्युमन इन्टेलिजेन्सहरू अनि यो सर्चहरू, स्क्रिनिङहरू र अहिले चाहिँ हामीले टेक्निकल इन्भेस्टिगेसन पनि हामीले त्यहाँ बिटिएस लोकेसनदेखि लिएर मोबाइलकोदेखि लिएर सबै कुरा चाहिँ हामीले त्यो हेरिराखेका छौँ। र अहिलेसम्म चाहिँ यो सगमलाल पासवानकै संलग्नता रहेको देखिन्छ यो घटनामा। र हामीले चाहिँ थप अनुसन्धान कार्य पनि अहिले गरिराखेका छौँ र थप आइसकेपछि थप कुरा हामीले तपाईँहरूलाई दिनु पर्यो भने हामी यसमा पनि यहाँहरूलाई थप कुरा दिनेछौँ। यसमा केही जिज्ञासा छ भने यहाँलाई
त्यो हत्याको कारण के हो?
अहिलेको यो होइन, त्यही प्रारम्भिक अनुसन्धानमा चाहिँ
कारण पहिला बुझौँ न, कारण
हजुर,
उसको हत्या चाहिँ के को कारणले भएको हो?
यिनीहरूको चाहिँ अब अलिकति यिनीहरू बिचमा केही विवाद देखिन्छ होइन, विवाद देखिन्छ। त्यही विवादको कारणले चाहिँ यो अवस्था आएको छ।
के विषयमा विवाद थियो?
यो विषय कतिपय हामीले चाहिँ के भन्छ मृतकको उसले गर्दा पनि सबै कुरा चाहिँ नभनौँ होइन, किन हामीले इज्जत भनेको पछिसम्मै हुन्छ, त्यो हिसाबले ऊ हुन्छ। र यसमा विवाद भन्ने गर्नु न, अहिले दुईटामा बिचमा कुनै विषयमा विवाद थियो, त्यो विवादको कारणले चाहिँ ज्यान जाने अवस्था भएको छ।